एमालेमा प्रत्याशित नियन्त्रण र कब्जाको संस्कार। देउवा प्रचण्डलाई पौडेलको प्रश्न, प्रधान न्यायाधीश विवादमा तपाईहरूको संगत र संयन्त्र के हो? माधव नेपाललाई बारले बुझायो ज्ञापन पत्र, प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन ध्यान आकर्षण। वरिष्ठ उपाध्यक्ष पद खारेज गर्न ओलीलाई सुझाव। दुर्गममा रहेका खाद्यान्न डिपो रित्तिँदै गोदाममै थन्किए पठाउनु पर्ने चामल। बरालिएको एमालेलाई काङ्ग्रेसले ठेगानमा ल्याउन सक्नुपर्छ भन्दै गगन थापा। एनआरएनको निर्वाचन रोक्न परराष्ट्र मन्त्रालयको पत्र। आफ्नै बुवाले क्यानाडा भनेर पठाएका पर्मिट युएईमा 6 महिना अल्पत्र परेपछि नेपाल फर्किए। नयाँ भेरिएन्ट नेपाल सहित दक्षिण पूर्वी एसियाका देशहरूलाई सतर्कता बढाउन WHO आग्रह।
अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला।
नेकपा एमालेको 10औं महाधिवेशनबाट नेतृत्व चयन गर्न सर्वाधिकार महाधिवेशन प्रतिनिधिलाई नभएर अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ, जबकि यो महाधिवेशनमा उनी आफै अध्यक्षका आकांक्षी हुन्। शुक्रबार महाधिवेशन उद्घाटनपछि मध्यरातमा केन्द्रीय समितिको अन्तिम बैठक बसेर विधान महाधिवेशनको म्यान्डेट विपरीत पदाधिकारीको संख्या थपिएको छ। यसले 2 महिना अघि तामझामका साथ सम्पन्न विधान महाधिवेशनको औचित्यमाथि पनि प्रश्न उठेको छ। एमालेको महाधिवेशनले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अझै शक्तिशाली बनाउँदै पार्टीको महाधिवेशन दलभित्र आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने ठाउँ नभएर ओलीको निर्मम स्वेच्छाचारिताको लाद्ने थलो भएको छ। यसअघि दलभित्र लोकतान्त्रिक अभ्यास गर्दै आएको एमालेमा ओलीको उदयसँगै आन्तरिक लोकतन्त्र र विचारको राजनीति समाप्त भएका छन्। ओली आफै नवौं महाधिवेशनबाट अध्यक्षमा प्रतिस्पर्धा गरेर विजयी भएका हुन्। 10औं महाधिवेशनसम्म आइपुग्दा ओली यति शक्तिशाली भए कि पार्टीभित्र फाँसीवाद अभ्यास गराएर वैधानिक रूपमा दल कब्जा गरेका थिए। एमालेमा ओलीको उदय गुटको राजनीतिबाट भएको हो। उनी गुटकै नेताका रूपमा नवौं महाधिवेशनमा विजयी भए। पार्टी अध्यक्ष भएपछि पनि उनले गुटको धङधङी छोड्न सकेनन् र पार्टीलाई गुटकै हिसाबमा चलाए। ओलीको गुटले पार्टीभित्र फरक मत राखे र आफूलाई नेतृत्वका लागि प्रक्षेपण गरिरहेका नेताहरूलाई अनेकौं लाञ्छना, साइबर आक्रमणदेखि धम्की र गाली बेइज्जत गर्दै आएका छन्। त्यसको शिकार अहिले एमाले भित्र भीम रावल, घनश्याम भूषालहरू बनेका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ताका लागि नभएर व्यवस्थाका लागि चिन्ता गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसको अबको बाटो रूपान्तरणको 10 सूत्र शीर्षकमा आइतबार दस्तावेज सार्वजनिक गर्दै नेता पौडेलले अदालतमा सेटिङ छिर्नु लोकतन्त्रको उपहास भएको बताए। संवैधानिक परिषदको निष्पक्षतामा प्रश्न उठ्नेले व्यवस्थामाथि नै प्रश्न उठेको उनले बताए। उनले न्यायालयमा भएको वर्तमान अवस्थाप्रति लक्षित गर्दै उच्चस्तरीय संयन्त्रको बैठकमा समेत आफूले बोल्दै आएको बताए। मैले प्रचण्डजी र देउवाजीलाई संयन्त्रको बैठकमा पटक पटक भनेको छु, तपाईहरूको संगत र संयन्त्र के हो, छिटो निकासतिर लाग्नुहोस् भनेको छु, उनले भने। नेपाल बार एसोसिएसनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउन भन्दै ध्यान आकर्षण पत्र बुझाएको छ। आइतबार बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उपाध्यक्ष रक्षा बस्याल, महासचिव लीलामणि पौडेल, सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्य सहितका पदाधिकारीले संघीय संसद सचिवालयमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एसका अध्यक्ष नेपाललाई भेटेर ध्यान आकर्षण पत्र बुझाएको हो। ध्यान आकर्षण पत्र बुझाउँदै बारले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउन समेत आग्रह गरेका छन्। प्रधान न्यायाधीश जबराले अदालतमा भ्रष्टाचार गरेको, न्याय खरिद बिक्री गरेको, न्यायालयको गरिमा कायम राख्न नसकेको भन्दै बारले चरणबद्ध आन्दोलन गर्दै आइरहेको छ। प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने भन्दै सर्वोच्चका न्यायाधीशहरूले कार्तिक दोस्रो सातादेखि इजलास बहिष्कार गर्दै आइरहेका छन्। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको बताउनु भएको छ। आइतबार नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्यसमितिको 14औं जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै नेता थापाले चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको बताउनु भएको। उहाँले नेकपा एमालेमा अब जनवाद सकिएको र केपी शर्मा ओलीको इनवाद सुरु भएको आरोप लगाउनुभयो। नेता थापाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा गरेका काम हेर्दा आफूलाई कम्बोडियाका प्रधानमन्त्री हुन सेन जस्तो लागेको भन्दै ओलीको आदर्श पुरुष हुन सेन रहेको आरोप लगाउनुभयो। हुन सेनको विरुद्धमा लेखेर बोल्नेले आफ्नो काम छाडेर बिदा हुनु परेको भन्दै नेता थापाले ओलीको विपक्षमा खडा हुने शक्ति वा व्यक्ति मञ्चबाट नै भीम रावलको जसरी लखेटिने बताउनुभयो। उहाँले चितवन महाधिवेशनपछि नेतृत्वमा आएको नेकपा एमालेलाई कांग्रेसले तह लगाउने बताउनुभयो। नेता थापाले 10औं महाधिवेशनपछि नेतृत्वमा आउने एमाले जनवाद गुमाएर देशको प्रजातन्त्र सक्ने बाटोमा अघि बढेर आउने आरोप लगाउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनए को निर्वाचन रोक्ने परराष्ट्र मन्त्रालयको पत्र कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरकालीन अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालतका मुख्य न्यायाधीश निरौलाको एकल इजलासले मन्त्रालयको पत्र कार्यान्वयन नगर्न आदेश जारी गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको छ। उच्चले छलफलका लागि दुवै पक्षलाई मक्सिर 19 गते उपस्थित हुन भनेको छ। एनआरएनएले परराष्ट्र मन्त्रालयको उक्त पत्र बदर गर्न माग गर्दै गत बिहिबार उच्च अदालत पाटनमा रिट दर्ता गरेको थियो। एनआरएनको तर्फबाट दायर गरिएको उत्प्रेरणको रिटमा निर्वाचन रोक्ने निर्णय बदर गर्दै तत्काल निर्वाचन गराउनु भनी अन्तरिम आदेश दिन माग गरिएको थियो। संघका कामचलाउ अध्यक्ष कुमार पन्तको निर्देशनमा दर्ता रिटमा परराष्ट्र मन्त्रालयले एनआरएनए को निर्वाचनमा गैरकानूनी हस्तक्षेप गरेको जिकिर गरिएको छ। कर्णालीका हिमाली जिल्लामा खाद्यान्न अभाव हुन थालेको छ, तर दुर्गमका लागि भनिएको चामल भने सुर्खेत, नेपालगञ्ज र धनगढीमा रहेका गोदाममै थन्किएका छन्। सरकारले अनुदानमा ढुवानी गर्दै आएको चामल दुर्गममा नपुग्दा स्थानीयलाई खाद्यान्न अभाव हुन थालेको छ। हुम्लाका जनप्रतिनिधि खाद्यान्न माग्ने काठमाडौँसम्म पुगेका छन्, तर खाद्य तथा व्यापारी कम्पनीले हुम्लाका लागि छुट्याइएको करिब 20,000 क्विन्टल चामल भने ढुवानी नहुँदा गोदाममै थन्किएको छ। यो वर्षमा हुम्लामा मात्रै 20 भन्दा धेरै क्विन्टल चामल ढुवानी गर्नुपर्नेछ। खाद्यान्न सङ्कट हुन नदिन सुर्खेत, धनगढी र नेपालगञ्जबाट 20,000 क्विन्टल भन्दा बढी चामल त्यहाँ।